हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज हामीहरू यता जङ्गलतिर घुम्दैछौँ। टक्क यो खोलाको किनारै किनार ताल लेक, नकन्टार लेक छ, एकदम फ्रेसनेस हावा, टक्क घुमघाम इन्जोय छ मौसम। वरिपरि यस्तो तालै ताल छ। यस्तो अनकन्टारमा नि हिँड्नलाई टक्क बाटो बनाइदिएछ, त्यस गरे। के भन्ने नेपालमा साल धुपी हो कि सल्लो हो, त्यस्तै त्यस्तै टाइपको के हो, बाख्ना त त्यस्तै आइरह। ल को फेरि त्यो अनकन्टारमा ध्यान गरे जस्तो हुन्छ, फेरि को पर मान्छे जस्तो हुन्छ, के रहेछ? बहुत पिसफुल ठाउँमा पिसफुल ध्यान गर्दैछ नि त, को हुन्छ? गर्मी मौसम छ, क्या शीतल आनन्द जङ्गलको यात्रा। माछा पनि ठुल्ठुलै पो उडिरहेको नि त यार, नाक्चिते पनि लिएर आउनु होला। मुनि साइकलिङ आउँदो रहेछन्, यहाँ साइकल राख्यो अनि टक्क गयो, पहाड चढ्यो, चिल पारा घुम्यो अनि फ्रेसनेस हावा खायो, फेरि फर्केर आयो। ल के गर्दै हो त्यो मान्छे, माछा मार्दै हो कि? एकचोटि त हेर्नै पर्यो सोल्टीलाई, किन विरक्तिएर बसेका छन्, केही दुखै आपतै परेर पो हो कि? त्यत्तिकै जाँदाखेरि भक्कै ढुङ्गाले हान्यो भने फेरि गाह्रो पो छ त यार। चल्यो चल्यो मान्छे चल्यो। यस्तो अनकन्टारमा आएर एक्लै बस्ने भनेको मान्छे त पक्कै साधु नै हुन्। हेलो सर, 안녕하세요।
ए नेपाली पो दाजु, कहाँबाट आउनु?
नेपाल 사람입니다।
नेपाली हो नि। कहाँबाट आउनुभयो दाजु?
ए म त यहाँ जङ्गलमा घुम्दै आएको, यहाँ को बसेछ यार यस्तो यो नदीको किनारमा भनेर आएको त हाम्रै नेपाली साथी पो पर्नुभएछ।
अनि के हो, भिडियो सिडियो क्यामेरा स्यामेरा त्यसो आउनु भएको छ धेरै, के हो भ्लगर हो?
माछा खिच्न आएको, यहाँ ठ्याक्क खत्रै भ्यू देखियो कि त्यही भएर यता हेर्दै आएको, यहाँ देखियो। अनि यहाँ सर कसरी त अनि कसरी ध्यान बस्नु पुग्नु भयो त नि यस्तो एकान्तमा आएर?
होइन, म नि अब त्यसो फ्रेस हुन आएको, आजभोलि अलिक तनाव बढ्यो भएर यसो एकान्तमा एक्लै आएको थियो। अनि यसो यस्तो ठाउँ देखेर यहाँ यसो माइन्ड फ्रेस बना मात्रै हो।
किन कसरी तनाव बढ्यो
तनाव त्यही त हो नि यार, धेरै लामो कथा छ हौ।
है?
कोरियाको बसाइ एक वर्षको छ, तर लामो कथा छ।
त्यसो यहाँ बसौँ न त रिल्याक्स पाराले। आय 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 आय,
अनि तपाईँ कसरी आउनुभयो त, हिँडेर कि साइकलमा?
म त हिँड्दै हिँड्दै हो, आधी घन्टा हिँडेर आएको, पर त्यो थेजन।
कहाँ हो कम्पनी?
तपाईँको चाहिँ कहाँ हो?
मेरो यता सिन्तान्जिन।
अच्छा, अनि किन त्यहाँ कसरी आएको त? अनि काम छैन आज
काम छैन हो दाजु यार, लामो कथा छ, काम छैन, एक महिना जति हुन लागिसक्यो काम छोडेको।
हो र? कति भयो र आएको?
कहाँ ए आएको एक वर्ष चाहन्छन् भयो
अनि सुरुदेखि नै त्यही सुरुकै कम्पनीमा आयो कि कसरी त अनि?
आयो है। अनि यहाँ फर्स्टको कम्पनीमा काम पनि राम्रो थियो, काम सजिलो थियो कि, ओटीसोटी थिएन। अनि अब 2-3 महिनासम्म काम गरेँ त्यसमै। अनि सँगै आएको साथीहरूको कम्पनी अलिक धेरै ओटी आउने खालको।
कति कति आउँथ्यो त सुरुकोमा पहिला?
सुरुकोमा मेरो त्यही बेसिक आउँथ्यो कि, अब बेसिक त्यही तपाईँलाई थाहा नै छ, 20 लाख 21 लाख चाहन्छु हो। अब त्यसमा 2-3 लाख जति काट्छ यताउति भन्यो, 17-18 लाख आउने। अब त्यसमा खायो बस्यो, 15 लाख जति जोगिने, घर पठाउँदाखेरि 12-13 लाख। अनि साथीहरूको अब त्यत्रो एभरेजमा उनीहरूको फेरि 50 60 70 घन्टा आउँदो रहेछ आफैसँग आएको साथीहरूको, उनीहरूले बचाउँछ फेरि 25 लाख बचाउँछ खाएर कटाएरै, आफू फेरि यस्तोरी बचाउँछ।
ए ओटी। त्यही त।
त्यही भएर
अनि फेरि त्यहाँ छोडियो।
बल्ल बल्ल साउलाई लेटर मागेर छोडियो।
साउले चाहिँ सुरुमै सजिलै नै जान दियो।
कहाँ जान दिनु नि, बल्ल बल्ल आएको 2-3 महिनामा जान्छु भन्छस्, तँलाई ल्याउनलाई यहाँ कति खर्च गर्यो, कति मेहनत गरेँ यहाँ भन्दै झपार्न थाल्यो बिस्तारै बिस्तारै। अनि बल्ल बल्ल फकाएर निक्लेँ त्यहाँबाट।
ए
अनि त्यो एउटा साथी थियो, त्यसकोमा अब 27 लाख चाहन्छन्, जस 25-27 लाख हुन्थ्यो महिनामा। अनि त्यसकोमा कन्ट्याक्ट गरेर सिधै त्यहाँ गएँ, त्यहाँ काम गरेँ। अनि
भनेपछि त्यहाँ नै 2-3 महिना काम गर्नुभयो।
त्यहाँ पनि काम गरेँ, काम गऱ्यो, अब पैसा पनि कमायो।
पहिलाको कम्पनीभन्दा राम्रै पर्यो।
पहिलाको भन्दा धेरै राम्रो नि। पहिलाको ल 17 लाख बच्थ्यो, 17-18 लाख खाएर 15 लाख। अब त्यहाँ बच्न थाल्यो 24-25 लाख बच्न थाल्यो खाएर कटाएर। अनि त्यहाँ पनि 2-3 महिना काम गरियो,
अनि त्यतिमा गर्दा नि फेरि सेटिस्फ्याक्सन भएन, मनमा शान्ति रहेन फेरि।
शान्ति रहेन। त्योभन्दा फेरि अर्को एउटा मेरो दाइ हुनुहुन्थ्यो, दाइले अब डे नाइट काम गर्ने 32-35 लाख जोगाउँदो रहेछ एक महिनामा।
है।
अनि कहाँ त्यहाँ जानु मन लाग्यो मलाई, फेरि पिरोले क्या मनमा, त्यो लोभी मनले
अनि त्यो असन्तुष्ट प्राणी हो क्या मान्छे भनेको।
है।
त्यो लोभले लाभ हेर्दै अरूको हेर्दा हेर्दै लोभ जाग्ने, अनि त्यही त हो नि।
त्यही रहेछ त यार।
अनि त्यहाँ पनि फेरि गइयो।
त्यहाँ पनि गयो,
त्यहाँ गएर कति महिना काम गर्नुभयो त?
त्यहाँ गएर अनि गऱ्यो नि 3.5 महिना जान्छन्, 4 महिना जान्छन् काम गरियो। त्यसपछि फेरि त्यहाँ गरियो अब डे नाइटको कम्पनी है, एक हप्ताको डे एक हप्ताको नाइट।
त्यही
अनि फेरि मलाई त त्यो सुरु सुरुमा
पैसा चाहिँ कमाइ भयो तर शरीरले चाहिँ धानेन।
शरीरले धानेन है। म त एक दिन त्यो सुरु सुरुमा त म त पागल हुन्थेँ, रातभरि काम गरेर अनि दिनभरि झप्पै सुत्ने होइन, सुतेर उठेपछि दिमागले काम नगर्ने कि पुरै डल माइन्डेड हुन्छ नि हो, पुरै त्यो अब झड्का लाग्यो नि त्यो दिमागलाई।
त्यही त।
अब दिनभरि रातभरि सुत्ने मान्छे यत्रो वर्ष वर्षसम्म अब एक्कासी रातभरि काम गरेछ, दिनभरि सुतेको छ।
अनि त्यही त।
त्यसपछि बल्ल बल्ल
फेरि त्यहाँबाट पनि निक्लेको
त्यहाँबाट निक्ल्यो। त्यसरी बस्यो भने त म त पागल हुन्छु, म त सक्दिनँ भनेर म फेरि त्यहाँबाट 3-4 महिनामा निक्लेँ।
है।
त्यसपछि निक्लेर अब दुईचोटि चेन्ज गरिसक्यो कम्पनी। अब
पछि फेरि त्यो पहिला छोडेको कम्पनीमा गइएन यसो सोध्नलाई, म त यहीँ फर्केर आउँछु भनेर
त्यो पनि सोधियो त यार, एक महिना जति भयो निक्लेको है।
भन्यो, के भन्यो?
अनि निक्लियो, अनि अब एकचोटि चेन्ज गर्न पाइन्छ, तिनचोटि हो हाम्रो होइन, एकचोटि चेन्ज गर्न पाइन्छ। अब एकचोटि त म राम्रै कम्पनीमा नछिर्यो भने त म त बिजोग हुन्छु, मलाई त नेपालै फर्काइदिन्छ होला, आएको नि एक वर्ष भयो भर्खर होइन सोचेर अब एक वर्ष एक महिनादेखि म यसरी भौतारिरहेको थिएँ।
हो
त्यो पहिलाको कम्पनीमा नि मैले साथीहरूलाई कन्ट्याक्ट गरेँ, सोधेँ है। अब त्यो तिनीहरूले नि साउलाई सोधेछ, यस्तो यस्तो भएको छ अरे, यस्तो यस्तो आउँछु भन्छ अरे, भन्छ अँ पर्दैन त्यो।
है।
अनि त्यसरी धोका दिएर गएको नि त 2 महिनामा।
अहिले अनि बसाइ कहाँ हो त? सेल्टरमै हो कि कहाँ?
ए दाइ सेल्टरतिर त होइन कि, त्यही साथीहरू यता दाजुभाइहरू यताउति 1 2 3 1 2 3 गर्दै अब खटिरहेछ महिना दिन मलाई।
ल ल, अब गाह्रो चिन्ता टेन्सन मान्न त भएन, विदेशमा अब काम त भेटिहाल्छ ढिलो चाँडो। अब
काम त नोदङबुले नै दिने काम त सब त्यो फुल्याङहरू के फुल्याङ म्यासेजहरू पठाउने, गयो हेऱ्यो, बिजोग बिजोग काम पाउने, कतैमा बस्ने ठाउँ छैन।
अनि के आज मात्रै हो कि यहाँ कति दिन हो त यस्तो यो एकान्तमा आएर यसरी ध्यान बस्न थालेको?
बस आउँछु बेला बेलामा, त्यही भ्याएको बेलामा आउँछु है।
तर ठाउँ त यस्तो सबै सुख दुःख भुल्ने पिस ठाउँ रहेछ।
यो त स्वर्ग जस्तो छैन त,
अनि के भन्न चाहनुहुन्छ, केही म्यासेज दिन चाहनुहुन्छ यसरी विदेशमा आउने काम गाह्रो भयो भने छोड्ने भौतारिने साथीहरूलाई केही म्यासेज छ कि के छ हजुरको?
त्यस्तो नगर्नु होला। आफ्नो त्यो वास्तविकता यथार्थ आफ्नो आधारलाई पनि सम्झिनु होला भन्न चाहन्छु कि अब हामी नेपालमा हुँदाखेरि 20,000को तलब पाउनलाई त्यहाँ त छँदै छैन पोसिबलै।
त्यही त।
अनि त्यस्तो 1-1.5 लाख त आइहाल्छ।
अब यहाँ त नर्मल भने नि 1-1.5 लाख त आइहाल्छ। त्यति हुँदा हुँदै नि फेरि मन भड्काएर बिचैमा काम छोडेर यताउति भड्किँदाखेरि यस्तो लोभले लाभ लाभले बिलाभ अहिले हजुरलाई भयो जस्तो स्थिति नै आउन सक्छ।
बिजोग अवस्था हुनसक्छ, इलिगल हुन चान्स पनि छ यहाँ। यसरी भौतारी हिँड्दा नेपालै फर्काइदिने चान्स पनि छ।
त्यही त नि। त्यही त यसरी बाटामा म त्यहाँ हिँड्दा हिँड्दै ठ्याक्क यस्तो एकान्त ठाउँमा यस्तो सुनसानमा टक्क देखेँ एकजना, अनि के म त माछा मार्न आएको मान्छे हो क्या भनेर यस्तो आएको, अनि ठ्याक्क तपाईँ नेपाली बोलिहाल्नुभयो, अनि त्यही भएर टक्क भिडियो बनाइहालियो।
म पनि ध्यान गरिरहेको थिएँ है, अब डिपमा पुगिरहेको थिएँ, अब यस्तो घाम चर्किरहेको छ, पसिना आइरहेछ, तर केही थाहा थिएन ध्यानमा।
अनि यो भिडियो सोसल मिडियामा हाल्दा हुन्छ त, तर एउटा म्यासेज पनि भयो नि त साथीभाइहरूले यसरी बिचैमा काम छोडेर यस्तो आफ्नो शरीरलाई नै ध्यान दिनु पर्दो रहेछ, पैसा मात्रै हेरेर पछि लाग्न हुन्न, यस्तो स्थिति आउन सक्छ भन्ने एउटा तपाईँबाट एउटा मेसेज सिक्न नि त पाइयो नि त।
त्यो त है एकदम
ल ल, धेरै चिन्ता र डिप्रेसनमा लिनुपर्ने आवश्यकता छैन। काम अब तपाईँ इलिगल हुनुभयो होइन, काम त जति पनि भेटिन्छ, कामै काम छ कोरियाभरि, तर जस्तो हातमा लाग्यो त्यसलाई मजाले सहज रूपमा स्वीकारेर साथीभाइसँग मिलेर पैसा बरु थोरै भए पनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर टक्क बसेर फ्यामिलीलाई सपोर्ट गर्ने पाराले बस्नुपर्छ, धेरै चञ्चलाउन हुन्न।
काम त छ। मनलाई चाहिँ सन्तुष्ट राख्नुपर्ने रहेछ क्या कोरिया आएपछि।
अब चाहिँ त्यसरी चञ्चलाउन हुन्न साथी। अब काम भेटियो भने ठ्याक्कै काम बरु पैसा थोरै होस्, काम सजिलो होस् के, र त्यस्तो खाले खोजेर टक्क राम्रोसँग बस्नुहोस्, नआत्तिनुहोस्। अब
त्यही छ, नेपालीहरू यत्रो सङ्ख्यामा छ है यो कोरियामा, तर कति मान्छेहरू असन्तुष्टि भएर कति दुःख पाएर कति बस्नु परेको छ नि यहाँ कोरियामा।
त्यही त छ नि, त्यही त यस्तोमा आएर बसेर आएर साथी विरक्ति त
एक्लै के त फेरि कोही साथी पनि छैन यहाँ,
कहाँ कोही साथी त साथीको नाममा त्यो कोरियन चाहिँ मर्निङ वाक यसो हिँड्नलाई चाहिँ यताउति हिँड्दा रहेछ नि, त्यहाँ साइकल राखेर हिँड्दै थिएँ,
सबै आफ्नो आफ्नो काममा हुन्छन्। म अब काम छोडेको मान्छे है। मेरो साइकल देख्नुभयो माथि बाटोमा?
त्यहाँ एउटा साइकल लडिरहेको थियो।
त्यही मेरो हो नि त। अब यताउति
ल ल ल जाऊँ न त त्यसो भए हाम्रै रुममा गएर 1-2 दिन बसौँ के खर।
कता हो र दाइ तपाईँको रुम?
मेरो यहाँबाट 1 घन्टा लाग्छ।
1 घन्टा साइकलमा?
अनि के झोला सोला केही छैन, त्यत्तिकै हो।
ऊ झोला छ, झोला र त्यो छ। अलि हिजो पानी परेको थियो नि त, अनि जाडो होला कि भनेर झोला र त्यो।
ल त एउटा अन्तिममा केही म्यासेज दिनुहोस् विदेश आएका साथीभाइलाई, अनि जाऊँ हाम्रो रुमतिर।
अब के भन्नु छ र है, अब सबभन्दा मेन कुरा नै अब आत्मसन्तुष्टि रहेछ भन्ने मैले बुझेँ अहिले आएर चाहिँ। अलिक पछुतो भइरहेछ मनमा। अब सुरुको कम्पनी त्यस्तो सजिलो थियो काम है, बेसिक मात्रै अब 1.5 लाख त कम्तीमा नै बस्थ्यो कि, जे गरे नि काम हलेर काम गरे पनि 1.5 लाख मजाले बस्थ्यो।
त्यही त। त्यही त।
अब त्यस्तो काम छोडेर अब पैसाको लोभमा हिँडियो, अब अहिले यस्तो बिजोको अवस्था छ, मानसिक टेन्सन त्यस्तै छ है।
त्यही त। ल साथीहरू, अब जहाँ जस्तो भयो नि कम्पनी छोडेर लहर लहर डुल्ने काम नगर्नु होला, एकदम विश्वासिलो छ भने त गर्नु होला।
तपाईँको
हाम्रो नि भोकमरी कम्पनी हो सर, अब छैन त्यही नि साउसँग कुरा गरेर टक्क मान्छे त चाहिरहेको एकजना, अब तपाईँले गर्न सक्नुहुन्छ भने गएर हेरेर पर्सि आज र भोलि बसौँ हाम्रो रुमतिरै, अनि पर्सि गएर साउसँग सल्लाह गरेर टक्क मिल्यो भने सँगै बसौँला।
के कस्तो? हो र?
त्यस्तो धेरै तलब त हुन्न, बेसीकै हो, तर पनि काम सबै साथीभाइ बिन्दास पराएका छन्, एकदम ठिक छ क्या बस्नु।
हुन्छ कि है। नेपालीहरू छ नि होइन? कतिजना हुनुहुन्छ त?
अनि सबै हामी 3-4 जना हो नेपाली।
त्यसो भए त ल कुरा गर्नुपर्ने भयो पछि गएर, पर्सि गएर।
ल ल अब भोक पनि लाग्यो, ल अब लागौँ ल।
ल ल ल सर है त, ल ल ओके।
ओके ल।